स्वाधीनता, स्वाभिमान र राष्ट्रियताको शिर उच्चो बनाउनका लागि देशव्यापी रूपमा बाम गठबन्धनलाई नेतृत्व गरिरहनुभएका श्रद्धेय केपी शर्मा ओलीज्यू, मञ्चासीन हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मेरा आमा बुवाहरू, दिदीबहिनी, दाजुभाइहरू, विशिष्ट पत्रकार साथीहरू र रेड स्टार एफएम जसले प्रत्यक्ष प्रसारण गरिरहेको छ र हामीलाई सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज म कैलाली जिल्लाको क्षेत्र नम्बर 2 को कमा उभिरहेकी छु। लम्की चुवा नगरपालिकाको यस पवित्र भूमिमा हामीले साँच्चीकै सुदूरपश्चिमबाट एउटा पवित्र अभियानको सुरुवात गर्दैछौँ। बाम गठबन्धनलाई अत्यधिक मतले विजयी गराएर ध्वजा फहराउँदैछौँ र यो क्षेत्रमा युवा नेता क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका लागि श्री झपट रावल, प्रतिनिधि सभाको 1 नम्बर क्षेत्रका लागि श्री गरिमा शाह, क्षेत्र नम्बर 2 को क प्रदेशका लागि रतन थापा, ख प्रदेशका लागि नन्दबहादुर साउद लगायत क्षेत्र नम्बर 1 का क र खमा पनि हामीले सूर्य र गोलाकार भित्रको हँसिया हथौडामा मतदान गरेर अत्यधिक मतले विजयी गराएर अध्यक्ष केपी शर्मा ओलीलाई सुन्दर उपहार प्रदान गरेर पठाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। एउटा मात्र कुरा निवेदन गर्न चाहन्छु, 193 देश राष्ट्रसङ्घको सूचीमा सूचीकृत छन्, त्यसमा नेपाल 48औं देश हो र गरिब देशमा 193 32औं स्थानमा छ। हामी सँगै 48औं स्थानमा रहेका सिङ्गापुर, मलेसिया, कोरिया, हङकङ लगायतका सबै देशहरू समृद्धिको सगरमाथा चढिसके, तर जहाँ सगरमाथा छ त्यो देशका हामी नेपाली जनता गरिबीको कुवामुनि खसेका छौँ। यो राष्ट्रसङ्घको सूचीमा अङ्कित भएको हामी अहिले 47 वर्ष भयो, तर हामीले विकास गर्न सकेनौँ। परिणाम स्वरूप बिग फाटेका टोपी लगाएका बुवाहरूले आफ्नो टोपी फेर्न सक्नु भएको छैन। आमाले परदेश गएको छोराको खर्च र कमाई खानुभन्दा आफ्नो छोराको लास आफ्नै आँखाले हेर्ने अवस्था सिर्जना भइरहेको छ। त्यसैको अन्त्यका लागि हो यो निर्वाचन, त्यसैको अन्त्यका लागि हो केपी ओलीको उपस्थिति, त्यसैको अन्त्यका लागि हो यो बाम गठबन्धन। तपाईहरूले दायाँ बायाँ नसोचेर नेपाल आमालाई मात्र मन मस्तिष्कमा राखेर आफ्नो हृदयमा खुला रूपमा आफ्नो देशलाई सम्झेर दायाँ बायाँ नसोचेर अत्यधिक मतले फहराइरहेको सूर्य चिन्हमा गोलाकार भित्रको हँसिया हथौडामा भोट हालेर सुन्दर सुदूरपश्चिमले सुन्दर परिणाम तपाईहरूले दिएर पठाउनुहुनेछ भन्ने विश्वास मैले लिएकी छु। यसको नेता तपाईँको अगाडि हुनुहुन्छ जसले तपाईहरूको चिन्ता मात्र गर्नुहुन्छ, उहाँलाई देशको चिन्ता बाहेक अरू कुनै कुराको चिन्ता छैन। उहाँको घर भनेको नेपाल हो, परिवार भनेको सम्पूर्ण नेपालीहरू हौ। त्यसै कारणले केपी ओलीको नेतृत्वमा नजिक आउनका लागि तपाई कुनै पार्टीमा जानु पर्दैन। चाहे तपाई काङ्ग्रेस हुनुहोस्, चाहे राप्रपा हुनुहोस्, चाहे तराई थारू विभिन्न वर्ग संगठनमा हुनुहोस्, तपाईहरूका लागि कुनै एउटा सिङ्गो नेतृत्वको छाता हो जसले पनि ओढ्न सक्छ र त्यो घरभित्र अटाउन सक्छ। त्यो सिर्फ सिर्फ नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा मात्र तपाईहरू हामीहरू सबै राष्ट्रवादीहरू अटाउन सक्दछौँ। यहाँहरू सबैजनालाई यो छाताभित्र, यो घरभित्र आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईहरूले झपट रावल, गरिमा शाह लगायत रतन थापा, नन्दबहादुर साउद सबैजनालाई तपाईहरूले मतदान दिएर विजयी गराउनुहोला। यति भन्दै तपाईहरू मेरो गीतमा नाच्ने होइन त? बाम मलाई वायरलेस सुनाइपर्छ। हुन्छ, माथिको बन्धन लेखेको गीत। बाम गठबन्धन आयो, नेपालीको हृदय रमायो। ल सुदूरपश्चिमका दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँमा उठेर नाचिदिनु होला। यतातिर पनि बहिनीहरू, म हाम्रो उपमेयर ज्यूलाई, मेयरज्यूलाई पनि नाच्दिन अनुरोध गर्दछु। हेलो, ट्र्याक बजाइदिनुहोस्, बढाउनुहोस् भाइ। खै त खै मेयर साहब प्लिज स्टेजमा। उम्मेदवारज्यूहरूलाई पनि बोलाउन चाहन्छु। रतन भाइ, सपन सर। उपमेयरज्यू, सीताजी, कमलाजी, दैमाजी, स्याबास।